बसन्तलाई सास फेर्न एकदमै गाह्रो भएको थियो। उनी भित्र छटपटाइरहेका थिए। डाक्टरहरूले पनि कसरी हुन्छ त बसन्तलाई कसरी होसमा ल्याउने भनेर कोसिस गर्दै थिए। सृजना बाहिर थिइन्, बाहिर त्यस्तै आत्तिरहेकी थिइन्। यत्तिकैमा केशरी पुग्छिन्, के भयो बसन्तलाई के भयो भन्दाखेरि खोइ अचानक सास फेर्न गाह्रो भयो भन्नुभयो। केशरीसँग भेट्छु बोल्छु भन्दै हुनुहुन्थ्यो, उहाँ एकदमै आत्तिनु भएको छ भनेर सृजना आत्तिरहेकी थिइन्। कहाँ छ त बसन्त भनेर केशरीले सोद्धाखेरि कोठामा देखाउँछिन्। अनि कोठामा जाने कोसिस गर्दै थिइन्, तर भित्रबाट सिस्टरले यहाँ उपचार हुँदैछ है, तपाईँ बाहिरै बस्नुहोस् भनेर केशरीलाई भनिदिन्छन्। त्यसपछि त केशरीले म केशरी हुँ, बसन्तले मसँग कुरा गर्न खोजेको थियो अरे, मसँग भेट्न खोजेको थियो अरे भन्दा अघि तपाईँ कहाँ जानुभएको थियो भनेर ती सिस्टरले कराउँछिन्। अनि त्यसपछि त केशरीले म त बसन्तलाई निको भयो कि भनेर घर गएकी थिएँ भन्दाखेरि त आफूले माया गरेको मान्छेलाई पनि यस्तो अवस्थामा छोडेर कोही जान सक्छ त, त्यो सबै तपाईँको कारणले भएको, तपाईँ यहाँबाट नजानु भएको भए सायद यो सबै हुन्थेन होला भनेर ल अब एकछिन चुप्प लागेर बस्नुहोस् यतै भनेर त कराइदिन्छन्। त्यो सिस्टरले त्यति भन्दाखेरि बिचरा सृजनाको अनुहारमा अर्कै खाले रिस भनौँ या फेरि चिन्ता भनौँ, कस्तो उनको अनुहारको रङै अर्कै देखिएको थियो। सृजना र केशरी यता बाहिर आत्तिएर बसिरहेका थिए। उहाँ डाक्टरहरूले कसरी अब बसन्तलाई ठिक गराउने भनेर कोसिस गरिरहँदा सिस्टरले चाहिँ दबाई ल्याउन भन्छन्। सृजना दबाई लिन जान्छन्, केशरी त्यही बाहिर छटपटाइरहेकी थिइन्। अनि त्यसपछि त उता भित्र डाक्टरले कोसिस गर्दा गर्दै पनि बसन्तको हार्टबिट रोकिन्छ। डाक्टर त निराश हुन्छन् अनि बाहिर आउँदै थिए। अनि ठ्याक्कै सृजना पनि औषधि लिएर पुगेकी थिइन्। केशरीले डाक्टरलाई कस्तो छ बसन्तलाई भनेर सोद्धाखेरि उनले सरी हामीले उहाँलाई बचाउन सकेनौँ भनिदिन्छन्। त्यसपछि त केशरी पनि छाँगाबाट खसे जस्तै हुन्छन्। सृजनाको पनि हातबाट दबाईका पोका खस्छन् र उनी त्यहीँ बसेर रुन थाल्छिन्। अनि त्यसपछि त केशरी त एकदमै निराश हुँदै बसन्तलाई सुताइराखेको ठाउँमा जान्छन्। बसन्त अब अचेत अवस्थामा थिए, केही गर्दा पनि उनको स्वास्थ्यमा सुधार भएको थिएन। अनि त्यही भएर केशरी त निराश हुँदै जान्छन्। बसन्त त्यसरी लडिरहेको ठाउँमा गएर एकोहोरो हुँदै रुँदै हेर्दै गरेकी थिइन्। अचानक केशरी पनि त्यही भुक्लुकै लड्छिन्। त्यसपछि त यता केशरी झसङ्ग भएर उठ्छिन्। यो सबै केशरीले सपना देखेकी पो हुँदी रहेछिन्। उता फोन पनि बजिरहेको थियो। अनि हेर्दाखेरि सृजनाको नम्बरबाट फोन आएको थियो। केशरीले हतपत फोन उठाउँछिन्। सृजना के भयो बसन्तलाई, सृजना किन नबोलेको, के भयो मेरो बसन्तलाई भन्दै थिइन्। बसन्तै बोलिरहेका हुँदा रहेछन्, केही पनि भएको छैन बसन्तलाई भन्छन्। अनि त्यसपछि त मैले अघि कस्तो नराम्रो सपना देखेँ, तँलाई एकदमै गाह्रो भएको थियो, तँ छटपटाइरहेको थिइस्, अनि डाक्टरले तँलाई बचाउन सकेको थिएन भन्दै यस्तै कुरा गर्दाखेरि नआत्ती, मलाई केही पनि हुँदैन, जोसँग तँ जस्तो चिन्ता गर्ने मान्छे छ त्यसलाई के हुन सक्छ र भन्दै बसन्तले सम्झाउँछन्। अनि त्यसपछि त केशरीले त म साँच्चै तँसँग कुरा गरिरहेको छु कि यो पनि मेरो अघिको जस्तै भ्रम हो भन्दै सुषमालाई सोधेकी थिइन्। अनि सुषमाले हे तपाईँ साँच्चीकै बोल्दै हुनुहुन्छ कि भन्दै खै यता ल्याउनु फोन, म बोल्छु दाइसँग भनेर उनी बसन्तसँग बोल्न लाग्छिन्। दाइ कस्तो छ तपाईँलाई भन्दै थिइन्। अनि बसन्तले सुषमालाई के भएको हो र केशरीलाई भन्दाखेरि खै दाइ के भएको भनौँ के भएको भनौँ, आजभोलि त दिदीले के गर्नुहुन्छ कसो गर्नुहुन्छ हामीलाई पनि थाहा हुँदैन, कहिले के सपना देखेर हाँस्नुहुन्छ कहिले त्यही सपना देखेर रुनुहुन्छ, के हो के हो दिदीको त एकदमै अवस्था बुझ्नै गाह्रो भइसक्यो भनेर यस्तै कुरा गर्छिन्। अनि त्यसपछि त केशरीले फोन गर्छ, जे पाए त्यही कुरा नलगाए, यसको कुरा नपत्ता बारे मलाई केही पनि भएको छैन, बरु त ठिक भएर छिटो घर आइज भनेर भनेकी थिइन् बसन्तलाई। त्यसपछि बसन्तले मेरो यहाँ सिटी स्क्यान गरेको थियो, टाउकोमा गहिरो चोट लागेको छैन अरे, त्यही भएर म अब भोलि नै घर आउँछु भन्नलाई फोन गरेको हो, मेरो मोबाइलको ब्याट्री सकिएछ, त्यही भएर मैले सृजनाको फोनबाट फोन गरेको भन्दाखेरि त अनि तैँले सृजनाकै अगाडि मलाई फोन गरेको भन्छिन्। त्यसपछि त बसन्तले के भयो त उसको अगाडि बोल्नु हुँदैन र, त्यही पनि ऊ अहिले बाहिर गएकी छन् भन्दाखेरि त ल ल त सन्चो भएर छिटो घर आइज है भन्छिन्। अनि बसन्तले पनि ल मेरो धेरै चिन्ता नगर, तैँले आफ्नो ख्याल राख भन्दै फोन राखिदिन्छन्। अनि त्यसपछि त केशरीले मेरो कारणले गर्दा तिमीहरूलाई कति धेरै चिन्ता भयो है भनेर सुषमालाई भनेकी थिइन्। अनि हुँदैन त, अनि तपाईँ त मेरो बा आमा दिदी साथी आफन्त जे भने पनि तपाईँ मात्रै हो, अनि तपाईँकै अवस्था नाजुक भयो भने म कसरी बाँच्न सक्छु भन्दाखेरि त थियो नि त अनि तेरो त्यो गजडी भन्छिन् केशरीले। अनि त्यसपछि सुषमाले चाहिँ ह्या नजिस्काउनु न दिदी, अब त म तपाईँ र बा आमाको सपना पुरा नगरिकन दायाँ बायाँ कतै पनि सोच्दिनँ के भन्छिन्। अनि दुईटी दिदी बहिनी सुत्छन्। भोलिपल्ट बिहान बसन्तको बुवा पानी लिन गएका थिए। गाउँकै एकजना महिला पनि त्यहीँ पुग्छिन्। कस्तो छ काका बसन्तलाई भन्दा ठिकै छ अरे, अहिले त स्वास्थ्यमा सुधार भएको छ अरे, उहाँ हस्पिटलमा सिटी स्क्यान गर्दाखेरि त्यस्तो नराम्रो रिपोर्ट देखिएन अरे, त्यही भएर अब सायद आउँछन् होला आज भोलिमै भनेर तिनले भनिसकेपछि हुन त काका मलाई यताको कुरा उता उताको कुरा यता गरेको त फिटिक्कै मन पर्दैन, तर यी गाउँका मान्छेहरूले तपाईँको बारेमा अनेक थरी कुरा गरेको सुन्दाखेरि चाहिँ मैले सहनै सकिनँ, त्यही भएर तपाईँलाई भन्न लागेँ कि भन्दा त के हो र त्यस्तो भन्छन्। अनि त्यसपछि त के हुनु नि, लीलाधरले खुब रोजेर बुहारी भित्र्याएका थिए। अहिले त त्यस्तो विधि दशा लाग्यो बसन्तलाई। भन्न त अब केशरी र बसन्तको त्यस्तो गहिरो प्रेम पनि बसन्तकै बाले छुटाएका हुन्। उनले आफ्नो स्वार्थ पुरा गर्नका लागि केशरी र बसन्तको ग्रह दशा मिल्दैन भने हुन त अब ग्रह दशा मिलाएरै बिहे गरेको बुहारी पनि त भित्रिन पाएको छैन। भोलिपल्टै बुढालाई त्यस्तो भइहाल्यो। केशरी भन्दा त त्यही केटी अलक्षिनै रहेछ, लक्ष्मी भनेर भित्राएको राक्षसनी पो रहेछ पो भनेका छन् त भन्दाखेरि त्यस्तो केही पनि होइन, आफै लागेको चोट भए पो त्यो टेकेन्द्रले मार्ने नियतले हानेको थियो त, अनि त्यस्तो भनेर हुन्छ भनेर बसन्तको बुवाले भन्दाखेरि तपाईँ पो बुझ्ने हुनुहुन्छ र गाउँ समाजका मान्छेहरूले त कहाँ बुझ्छन् र काका, त्यही पनि यदि बसन्तको बिहे केशरीसँग भएको भएर यो सबै घटनाहरू भएको भए तपाईँले सबै दोष जति केशरीलाई नै लगाउनुहुन्थ्यो भनेर गाउँभरि चर्चा गरेका छन् भनेर सुनाइदिएकी थिइन्। अनि त्यसपछि त ती बसन्तका बुवा एकदमै रिसाउँदै पानी लिएर त्यहाँबाट जान्छन्। उनी पानी लिएर जाँदै गर्दा पनि ती महिलाले भनेको कुरा पो सम्झिँदै जाँदै गर्छन्। अनि त्यही महिलाले अब आफैले रोजेर बिहे गरिदिएकी बुहारी पनि त्यस्तै रहेछ, वास्तवमा त अलक्षिनै केशरी होइन सृजना रहेछ भनेर भने भन्दै ती चाहिँदा नचाहिँदा कुरा सुनाएकी थिइन् नि त। त्यही कुरा सम्झिएर पानी बोकेर जाँदै गर्दा ठ्याक्कै विवेक र केशरी स्याउला लिन जान लागेका रहेछन्। उनीहरूले देखेर के भयो कसो भयो भनेर उठाउन खोज्दा बसन्तको बुवाले होइन केही नै होइन, पानी लिएर आउँदै थिएँ, यहाँ अल्झिएर लडेँ भन्छन्। अनि त्यसपछि सकि नसकी किन गर्नु परेको थियो र सन्तोषलाई भन्नु पर्दैन भनेर केशरीले भन्दा सन्तोषले नि कति भ्याउँछ, गोठातिरको काम गरिरहेकै छ, खाना पकाउने पानी पनि भएन, त्यही भएर म पानी लिन आएको भन्दाखेरि त अनि जे भए पनि त अब नसकी नसकी किन गर्नु पर्थ्यो र भन्दै विवेकलाई पानी लिन पठाउँछिन्। अनि केशरीले बसन्तको बुवालाई घर लिएर जान्छन्। घर लगेर उनले पिँढीमा राख्दै थिइन्। विवेक पनि पानी बोकेर उहीँ पुग्छन्। अनि त्यसपछि त बाबु म स्याउला काट्न जाँदिनँ, काकालाई खाना पकाएर खुवाउँछु, हिजोदेखि केही पनि खानु भएको छैन अरे भन्दाखेरि त बसन्तको बुवाले पर्दैन पर्दैन, तैँले दुःख गर्नु पर्दैन, म आफै बनाइहाल्छु नि भन्छन्। अनि त्यसपछि त रिङ्गटा लाएर ढल्नु भएको छ, अनि कसरी खाना बनाउनुहुन्छ, तपाईँले केही चिन्ता मान्नु पर्दैन, मैले खानासाना बनाइदिन्छु, म तपाईँलाई खाना खुवाएर जान्छु, कि मैले पकाएको खानुहुन्न भनेकी थिइन् केशरीले। अनि बसन्तको बुवाले त्यस्तो होइन, छोरीले पकाएको बाबुले खाना किन हुँदैन र भन्छन्। अनि त्यसपछि विवेकले चाहिँ ल दिदी म स्याउला काट्न गएँ है भनेर आफ्नो नाम्लो हाँसी बोकेर जान्छन्। त्यसपछि केशरी पानी लिएर भित्र जान्छन्। भित्र पानी राखेर अनि यसो हेरेकी थिइन्, बसन्तको कोठा देख्छिन्। बसन्तको कोठाको ढोका खोलेर यसो भित्र पसौँला जस्तो गर्न लागेकी थिइन्, तर यता बाहिर बसन्तका बुवाले खोकेको सुनेर उनको त्यो ढोका खोल्ने हिम्मतै आउँदैन। अनि फेरि यता भात बसाल्न लाग्छिन्। अनि यसो कुकरमा चामल सामल हालेर धुन लागेकी थिइन्, ठ्याक्कै अगाडि त बसन्त पो आइपुग्छन्। अनि बसन्तले पानी हालिदिएर अनि उनले चाहिँ चामल मिचिवरी बसालेर अनि आउँछिन्। बसन्तले आइज न तँलाई एउटा कुरा देखाउनु छ भन्दै कोठामा लिएर जान्छन्। अनि खाटमा राखेर ल आँखा चिम्ली भनेर लाउँछन्। केशरी पनि मक्ख परेर आँखा चिम्म गर्छिन्। अनि बसन्तले सिरानो मुनिबाट आफूहरू दुईजनाको फोटो निकाल्छन्। अनि त्यसपछि त केशरीलाई ल आँखा खोल भनेर देखाएका थिए। त्यो फोटो देख्दाखेरि केशरी पनि मक्ख पर्छिन्, तैँले मलाई कति धेरै माया गर्छस् है भनेकी थिइन्। अनि त्यसपछि त गर्छु नि, आफूलाई भन्दा पनि बढी माया गर्छु भन्छन्। अनि त्यसपछि त मैले यो फोटो भित्तामा टाँस्छु है भन्छन् बसन्तले। अनि केशरीले हुन्छ भनिसकेपछि बसन्तले त्यो फोटो भित्तामा टाँसेका थिए। केशरी त्यतैतिर हेर्दै थिइन्, यता भातमा चिठी आउँछ। अनि त्यसपछि त केशरीले यसो यता फर्किएर उता फर्किँदाखेरि त त्यो फोटो परिवर्तन भइसकेको हुन्छ, बसन्त त्यहाँबाट गायब भइसकेका हुन्छन्। यो सबै कुराहरू केशरीले कल्पना गरेकी हुन्छन्। त्यो भित्तामा त सृजना र बसन्तको बिहेको फोटो झुन्डाइएको थियो। अनि अब यो सबै त केशरीको भ्रम नै त भयो नि। यता यहाँ पुलिस चौकीमा फेरि टेकेन्द्रलाई एकदमै तनाव भएको थियो। त्यो साइडमा बस्ने मान्छेले हेर भाइ, मैले भनेको मान्छस् भने मेरो अनुभवको हिसाबले भन्दैछु, सबै गल्तीहरू स्वीकारेर 2-4 वर्ष जेल जीवन आनन्दले बिता भनेर उनले सल्लाह दिँदै गर्दा टेकेन्द्र रिसाएर अहिले फेरि हिर्काइदिउँला नि भनेर तुजुक देखाउँछन्। अनि त्यसपछि त तँलाई अपराधी, तँलाई बलात्कारी, म त आफ्नो पेट पाल्नका लागि सानोतिनो चोरी चकारी गरेर हिँड्थेँ, तर तेरो यो घमण्डले देख्दाखेरि त अब त छिटै यो जेलबाट निस्केर जान पाउँदैनस्, तँमाथि त 5-5वटा मुद्दा दर्ता भएका छन्, मानहानि, अपराध, बलात्कार, मानव तस्कर सबैको तँलाई मुद्दा लागेको छ, अनि तँ अब यो जेलबाट निस्केर जान पाउँछस्? कुनै पनि हालतमा तँ जेलबाट निस्केर जान पाउँदैनस् भनेर टेकेन्द्रसँग झगडा गर्दै रहेछन्। रिसको झोकमा टेकेन्द्रले नाकै फुट्ने गरी हिर्काइदिएको रहेछ। अनि तिनको नाकबाट रगत बगिरहेको थियो। अनि त्यसपछि त केही बेरमा पुलिस त्यहाँ पुगेका थिए। अनि ती केटाले चाहिँ सर मलाई मिल्छ भने छुट्टै कोठामा राखिदिनु न, योसँग म बस्दिनँ, योसँग बस्यो भने यसले मलाई मार्छ भन्दाखेरि तपाईँ छुट्टै कोठामा जानु पर्दैन, अब यो जान्छ भन्दाखेरि त देखिस् दाइको पावर कति रहेछ भनेको थियो नि, 24 घन्टामा निस्किन्छु भनेर भन्दै टेकेन्द्र मक्ख परेका थिए। ती पुलिसले तँलाई छुटाएर घर पठाउन लागेको होइन, तेरो त मुद्दा चलिसक्यो, अदालतमा जाँदैछस् त, तेरो सबै प्रमाणहरू पनि तेरा विपक्षमा छन्, यस्तै हो भने त जेलबाट सजिलै निस्किन सक्दैनस् भनिदिएपछि त टेकेन्द्र खिस्रिकै पर्छ। जे होस् यो टेकेन्द्र चाहिँ त्यति सजिलै जेलबाट निस्किन नपाउने भयो। बल्ल बल्ल अब केशरी र बसन्तको जिन्दगीमा टेके नामको यो दुष्ट राक्षस चाहिँ नआउने भयो है। यो कुरामा पनि एकदमै खुसी लाग्यो। अब यता बसन्तका बुवा हात धुँदै गर्दा सृजनाले बसन्तलाई लिएर गएकी थिइन्। अनि त्यसपछि त बुवा एकदमै खुसी हुँदै ए आइपुग्यौ तिमीहरू भन्छन्। अनि उनीहरू त्यहीँ पिँढीमा बस्दै थिए। केशरी पनि दौडिँदै आएर बसन्तको आडामा बसेर कस्तो छ तँलाई भन्दै यसो कुममा हात राखेर अनि सोध्न थाल्छिन्। अनि यसरी केशरी र बसन्त यति नजिक भएको बिचरा सृजनाले देख्नै सक्दैनन्। सृजना मुखले आफ्नो रिस व्यक्त नगरे पनि सृजनाका आँखामा छुट्टै खाले भाव देखिन्छ त्यसरी केशरी र बसन्त नजिक हुँदाखेरि। अनि त्यसपछि त बसन्तले ठिकै छ भन्दै त यहाँ कसरी भनेका थिए। बिहान पानी लिएर आउँदाखेरि ठुलो बुवा लड्नुभयो, धन्न मैले देखेँ। अनि लिएर आएको फेरि ठुलो बुवाले हिजोदेखि खाना पनि खानुभएको रहेनछ, रिङ्गटा लागेर ढल्नु भएको रहेछ, त्यही भएर म आफैले खाना बनाएर खुवाउन लागेको भन्दाखेरि त बैगुनीलाई गुणले कसरी मार्नुपर्छ भन्ने कुरा त कोही तँबाट सिकोस्। यति सबै कुराहरू हुँदा हुँदै पनि केही नभएको जस्तै गरेर सबै कुरा कति सजिलै बिर्सिन सकिस्, यो पनि एउटा कला हो, हामीलाई पनि सिकाइँदैन त्यस्तो कला भनेर बसन्तले भन्दा त केशरी मुसुक्क हाँस्दै के अरे उज्जा छुच्चा भन्छन्। अनि यसरी बसन्तलाई केशरीले छुच्चा भन्दाखेरि चाहिँ सृजना एकदमै रिसाएको जस्तो गर्छिन्। अनि बाले चाहिँ ल ल भयो, गफ गफ पछि गर्दै गरे नि हुन्छ, केशरी अब तैँले खाना बनाएकी छस् के अरे, तिनैजनालाई खाना पस्की, तैँले बनाएको खाना तैँले नै पस्केर दिँदा राम्रो हुन्छ भन्छन्। अनि त्यसपछि केशरी चाहिँ हुन्छ भनेर भित्र जान्छन्। बुवा पनि ला आऊ खाना खान भन्दै थाकेर आएका तिमीहरू भनेर अघि अघि जान्छन्। अनि सृजनाले चाहिँ बसन्तलाई यसो उठाउन लागेकी थिइन्, बसन्तले पर्दैन म आफै सक्छु भनेर जुरुक्क उठेर भित्र जान्छन्। अनि त्यसपछि त बिचरी सृजना पनि रिसाउँदै औषधिका झोलाहरू बोकेर आफ्नो कोठातिर लाग्छिन्। केशरी र बसन्तका प्रेमका कुरा सृजनाले पनि थाहा पाएकी छन्। उनले सबै वास्तविकताहरू आफैमा दबाएर राखेकी थिइन्। तर अहिले केशरीलाई बसन्तकै घरमा आएको देख्दाखेरि जे हो सृजनालाई अलिकति गाह्रो भएको छ। तर हेर्नुहोस् त बसन्तका बुवा कतिसम्मका मान्छे रहेछन् त, हिजोसम्म त्यही केशरीलाई देख्न नरुचाएर अनेकौँ षड्यन्त्रहरू गरिरहेका थिए। तर अहिले त्यही केशरीले नै उनलाई सघाइरहँदा पनि धन्यवादसम्म पनि भन्न भ्याएका छैनन्। के अब बसन्त र केशरीको प्रेमका कुराहरू सृजनाले यत्तिकै मनैमन दबाएर राख्ने होलिन् त? अनि फेरि बसन्तले यी सबै कुरा सृजनालाई भन्न सक्लान् कि नसक्लान् त? केशरी र बसन्त यति नजिक हुँदाखेरि सृजनालाई अब भने पीडा हुन थालेको छ। के अब उनले यो पीडा सधैँभरि यत्तिकै सहेर बस्ने हुन् त? के लाग्छ तपाईँलाई? सृजनाले के गर्दाखेरि राम्रो हुन्छ त? अनि फेरि बसन्तको त अब विवाह भइसक्यो, उनी आफ्नो वैवाहिक जीवनमै अघि बढे हुन्थ्यो भन्ने लाग्छ कि आफ्नो वैवाहिक जीवनलाई तोडेर केशरीसँगै उनले नयाँ सम्बन्ध बनाए हुन्थ्यो भन्ने लाग्छ त? आफ्नो विचारहरू कमेन्ट गरी भिडियोमा लाइक, च्यानललाई सब्सक्राइबका साथै आगामी भाग केशरी हेर्न पनि नबिर्सनुहोला।